दाजु, हजुरलाई स्वागत छ कार्यक्रममा। जय मसीह।
नमस्ते, धन्यवाद छ अभिषेक भाइ, एकदमै सन्चै छु प्रभु।
सन्चै हुनुहुन्छ हजुर? यो आफ्नो समय विशेष लिएर आज यसरी हाम्रो मिडियामा बोलिदिन आइदिनु भएको निम्ति एकदमै धन्यवाद दिँदछु र थोरै आफ्नो परिचय दिनुहोस् न है।
हुन्छ, सबैलाई जय मसीह। मेरो नाम लोकदर्शन विश्वकर्मा। अहिले हाल मेरो घर चाहिँ ललितपुर नखीफोर्ट हो र मेरो पुर्ख्यौली अर्थात् जन्मस्थान सङ्खुवासभा जिल्ला र 2052 सालदेखि नै म काठमाडौँमा कलेज पढ्ने सिलसिलामा आएर म 52 सालदेखि नै निरन्तर रूपमा काठमाडौँमै बसोबास गरिरहेको छु। अहिले स्थायी बसोबास पनि काठमाडौँ भ्यालीभित्र अर्थात् ललितपुरमा हाम्रो बसोबास छ। र म चाहिँ अहिले केही समय चाहिँ विदेश पनि बसेँ र नेपाल आएर बसेको चाहिँ लगभग 3 वर्ष जति भयो। र अभिषेक भाइ, thank you so much. तपाईँसँग हाम्रो धरानमा पहिलो भेटघाट हुँदाखेरिदेखि नै एकदमै आत्मीय, तपाईँको पहिलो एप्रोच नै यस्तो आशिषमय लाग्यो।
हजुर
तपाईँको नम्रता, तपाईँको त्यो बोलीचाली, त्यो हँसी, तपाईँको पहिलो भेट मलाई अझै पनि आँखामा झलझली छ, एकदमै खुसी लागेको छ। र आज तपाईँले यो स्टुडियोमा मलाई बोलाउँदा र यो प्लेटफर्ममा मलाई बोल्ने अवसर दिनु हुँदाखेरि चाहिँ म एकदमै आशिषित फिल गरिरहेको छु। तपाईँ खासमा भन्ने हो भने तपाईँ एकदमै यङ हुनुहुन्छ होइन, भर्खरको हुनुहुन्छ।
हजुर
तपाईँले यो जुन काम गरिराख्नु भएको छ प्रभुमा एकदमै आशिषमय छ।
हजुर। आज यो चाहिँ हाम्रो आफ्नो गवाई होइन सेयरिङ गर्ने कार्यक्रम भएकोले गर्दाखेरि हजुरको बाल्य अवस्था होइन, जन्मस्थानहरू अनि के कस्तो परिवारहरूमा तपाईँ हुर्किनु भयो त्यसको बारेमा हामी यसो चर्चा परिचर्चा गरौँ।
हुन्छ, मेरो खासमा अब छोटकरीमा भन्छु किनकि म त्यस्तो अब मेरो धेरै ठुलो ब्याकग्राउन्ड त केही पनि छैन होइन।
हजुर हजुर
मैले अघि भनिहालेँ, मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लामा एउटा एकदमै त्यतिखेरको परिवेशमा 2032 सालमा जन्मेको मान्छे हुँ।
हजुर
त्यतिखेर एकदमै गाउँ होइन, अब त्यो दुर्गम पनि होइन, त्यो एकदम सुगम पनि होइन, एकदम विकसित पनि थिएन। त्यो ठाउँमा जन्मेर मैले हाई स्कुल त्यहीँ पास गरेँ। 47 सालमा मैले एसएलसी दिएर अनि केही समय म धरान पनि बसेँ त्यतिखेर। अनि कलेज पढ्ने सिलसिलामा म एक दुई ठाउँहरू गएँ। अनि 52 सालको वैशाखदेखि चाहिँ म काठमाडौँ आएँ अनि कलेज पढेँ।
हजुर हजुर
अनि मैले चाहिँ कलेज पढ्दा पढ्दै म फेरि ब्याचलर चाहिँ मैले पढिनँ। आइए पढेपछि म फेरि विदेशतिर लागेँ। अनि विदेश म 2055 साल नेपालीमा चाहिँ म कुवेतमा गएको थिएँ है।
हजुर हजुर
कुवेतमा गएँ अनि त्यहाँदेखि जस्ट त्यो एउटा यस्तो म आशिषमय पाटो छ होइन, त्यतिखेर चाहिँ प्रभुले मलाई चुन्नु भएछ।
हजुर हजुर
अब मेरो परिवारमा चाहिँ अहिले अनि मेरो बुवा आमा पनि हुनुहुन्छ।
हजुर हजुर
अहिले ख्रिस्टमा सबैजना हामी दाजु भाउजू हाम्रो सबै ख्रिस्टमा हुनुहुन्छ।
हजुर
र मेरो भाउजू पास्टर हुनुहुन्छ, म आफू चाहिँ मण्डलीको डिकन हो।
हजुर
अनि मलाई यस्तो लाग्थ्यो कि मैले सबैभन्दा पहिला मेरो परिवारमा अर्थात् आफन्तमा पनि मैले सबैभन्दा पहिला प्रभुलाई पाएँ होइन, ख्रिस्टलाई पाएँ है।
हजुर
र धेरैजना मान्छेहरूलाई मैले बचाउनुपर्छ भनेर चाहिँ मैले सोचेँ।
हजुर
तर सबैभन्दा पहिला मेरो परिवार, मेरो बुवाले नै विश्वास गर्नुभयो, आमाले विश्वास, मेरो आफन्तहरू पनि केहीले विश्वास गर्नुभयो, तर पछि उहाँहरूले कसैले पनि छोड्नु पनि भयो।
हजुर हजुर हजुर
तर धेरैजना चाहिँ मेरो आफन्त विश्वासमै हुनुहुन्छ।
हजुर। प्रभु येशू ख्रीष्टलाई के कारणले तपाईँले उहाँलाई स्वीकार गर्नुभयो र आज यसरी तपाईँले उहाँको कामहरू पनि गर्दै हुनुहुन्छ, सेवाकाई पनि गर्दै हुनुहुन्छ?
हजुर, अब विशेष गरी यो एकदमै इन्ट्रेस्टिङ नै छ।
हजुर।
म चाहिँ कस्तो थिएँ भने मेरो शैक्षिक अवस्था चाहिँ नास्तिक प्रकारले म हुर्केँ होइन।
ए हजुर हजुर हजुर
एकजना टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ कम्युनिजम विचारधाराको हुनुहुँदो रहेछ। त्यतिखेर 40-42 सालतिरको कुरा हो। उहाँले चाहिँ भौतिक शास्त्रतिर चाहिँ धेरै हामीलाई ढल्काउनु भयो क्या, ईश्वर भनेको काल्पनिक हो भन्ने कुरा उहाँले भनेपछि म चाहिँ टोटली नास्तिक भएँ। मनमा भित्र चाहिँ के लाग्थ्यो भने त्यहाँ ईश्वर पनि छैन, भूतप्रेत भन्ने पनि हुँदैन, यो संसारमा मान्छेलाई चित्त बुझाउनुको लागि गरेको एउटा माध्यम मात्रै हो र एउटा मान्छेलाई सही बाटोमा हिँडाउने एउटा दार्शनिक मार्ग हो भन्ने लाग्थ्यो। र म अझ एडल्ट भएर अझ जवानी अवस्थामा कलेजतिर पुग्दाखेरि त म टोटली नै नास्तिक भइसकेको थिएँ।
हजुर हजुर हजुर
अहिले मलाई लाग्छ कि होइन, परमेश्वरको वचन अनुसार चाहिँ म मूर्ख भएको रहेछु। अनि त्यसले गर्दाखेरि मलाई यस्तो लाग्छ कि त्यतिखेर चाहिँ म नास्तिक थिएँ। अनि त्यो क्रममा चाहिँ काठमाडौँमा आएर कलेज पढ्दै गर्दाखेरि चाहिँ म जहाँ बस्दै थिएँ त्यतिखेर म चाहिँ भाडामा बस्दाखेरि अनि नरदेवी भन्ने ठाउँमा बस्थेँ।
हजुर हजुर
अनि म बसेको पल्लो कोठामा चाहिँ हाम्रो एकजना आफन्त नै बस्नुहुन्थ्यो। आफन्त भन्नाले आफन्त पर्नु हुँदो रहेछ, त्यहाँ बसाइको क्रममा चिनजान भयो। उहाँको नाम लिन चाहन्छु म। उहाँको नाम चाहिँ क्रिस्टिना गजमेर होइन, उहाँ चाहिँ भोजपुरको दिदी हुनुहुन्छ। अनि उहाँहरू चाहिँ एल्सदाई झुन्डको हुनुहुँदो रहेछ उहाँ चाहिँ।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ चर्च जाउँ भाइ, तपाईँको लागि हामीले प्रार्थना गरिरहेछौँ भन्नुहुन्थ्यो। म चाहिँ एउटा अल्लारे केटा होइन, 20 वर्षको होइन।
हजुर
अनि त्यतिकै हिँडी कलेज पढ्ने, दिउँसो चाहिँ नि अब एउटा रेस्टुरेन्टमा काम गर्थेँ, फुर्सदको टाइममा त्यतिकै साथीभाइहरूसँग घुम्ने, त्यति अब पुरै संसारमा रमाउने भनौँ न, अब सांसारिक गीत सुन्ने, म त्यस्तो टाइपको चाहिँ म थिएँ है।
हजुर हजुर हजुर
अनि उहाँहरूले मेरो लाइफस्टाइललाई देखेर चाहिँ उहाँहरूले यो भाइलाई चाहिँ प्रभुमा ल्याउनुपर्छ। तर म चाहिँ कस्तो खालको विचार त भन्दाखेरि मान्छे चाहिँ एउटा हसल हुनुपर्छ होइन, राम्रो लाइन नैतिक चरित्रवान हुनुपर्छ र यो संसारमा जन्मेपछि एउटा केही न केही परिचय चाहिँ आफू यो संसारबाट बितेर गएपछि केही न केही परिचय चाहिँ छोडेर जानुपर्छ।
हजुर हजुर
आफू नास्तिक भए त ईश्वरमा विश्वास नगरे पनि असल कर्म गर्नुपर्छ भन्नेमा चाहिँ म एकदमै दृढ थिएँ। अनि त्यसरी गर्दै जाँदाखेरि मेरो बोलीचाली सभ्य हुने, म जे पाए त्यही नबोल्ने, जे पाए त्यही नखाने, जहाँ पाए त्यही नजाने, डिस्को सिस्कोमा मलाई मनै पर्दैन, त्यस्तो खालको एउटा अल्लारे केटा भए पनि चरित्र चाहिँ एकदम राम्रो भनौँ न। मान्छेको अगाडि चाहिँ म एकदमै राम्रो हुनुपर्छ, मान्छेको अगाडि अनौनो हुनुपर्छ। कसैले उदाहरण दिनु पर्यो भनेदेखि चाहिँ फल्ना व्यक्ति जस्तो हुनुपर्छ भनोस् भन्ने चाहिँ मेरो उद्देश्य हुन्थ्यो।
हजुर
अनि त्यो कारणले गर्दा ती दिदीहरूले चाहिँ मलाई देख्दाखेरि चाहिँ यो भाइलाई चाहिँ चर्च लानुपर्छ भन्ने उहाँहरूले सोच्नुभयो होला भन्ने लाग्छ मलाई। अनि उहाँहरूले चर्च जाउँ भाइ, हामी प्रार्थना गरिरहेछौँ तपाईँको लागि भन्थ्यो। अनि म चाहिँ ठाडै इन्कार गर्थेँ, किन जाने दिदी चर्च होइन, चर्च गएर के हुन्छ, म चर्च त गएको छैन कहिले पनि, अब म जे छु ठिकै छु जस्तो लाग्छ, मैले कसैको हानि गरेको छैन, नोक्सान गरेको छैन, म मन्दिर पनि खासमा जाँदिनँ, तर साथीहरूको लैलीमा जान्छु र त्यसले गर्दा ईश्वरको कुराहरू मलाई नगरे पनि हुन्छ, म विश्वास गर्दिनँ, म जाँदिनँ भने धेरैचोटिको इन्कार पछाडि उहाँहरूले बारम्बार भनेपछि एकचोटि चाहिँ जाउँ न त भनेर म अनि उहाँहरूले कनान प्रेयर हाउस शङ्खमूल, अहिले म आउँदा पनि त्यही बाटो आएको होइन, म त्यहाँ माथि अफिसबाट, अनि कनान प्रेयर हाउसमा त्यहाँ गएँ।
हजुर हजुर ए हजुर हजुर हजुर
तर मलाई त्यहाँ छोटो बसाइमा एउटा वचनले चाहिँ छुयो क्या। उहाँ वचन प्रचारकले चाहिँ के भन्नुभएको थियो भने, हामी चाहिँ भोलि अमेरिका जाने, हामी अमेरिकाको भिसा लागेको छ भने दुई चार पैसा ऋण लाग्दा पनि हामीलाई केही वास्ता हुँदैन, सानोतिनो चोटपटक लाग्यो भने पनि अमेरिका अर्थात् इङ्ल्यान्ड युकेको भिसा लाग्यो, हामी भोलि गएर चाहिँ धेरै पैसा कमाउने ठाउँमा पुग्दैछौँ भनेपछि के हुन्छ त भन्दाखेरि दुई चार पैसा ऋण हामीलाई वास्तै हुँदैन। त्यस्तै हामी पनि अहिले संसारमा भए पनि भोलि हामी स्वर्ग जाने मानिस हौँ, स्वर्ग जाने जाति हौँ, स्वर्ग जाने मान्छे हौँ भनेपछि हामीलाई संसारको दुःख कष्टले हामीलाई कुनै असर गर्दैन भनेर चाहिँ उहाँले भन्नुभयो क्या। अनि मैले यसो लागेँ, ओहो त्यो कुरा चाहिँ अलिकति मनमा छुयो क्या। अनि यो कुरा त राम्रो लाग्यो मलाई भनेर म त्यहाँदेखि त्यहाँको सङ्गति सिद्धियो अनि म फर्केँ। त्यसरी चाहिँ मैले चर्चमा पहिलोचोटि मैले पाइला राखेँ।
हजुर हजुर
अनि अब त्यसरी गर्दै थिएँ। अनि त्यो दिदी चाहिँ हङकङ जानुभयो है। अनि हङकङ गएपछि म पनि तत्कालै फेरि त्यसको केही महिना पछाडि नै म फेरि विदेशतिर कुवेततिर लागेँ रोजगारीको सिलसिलामा। त्यतिखेर विदेश जाने चलन थियो होइन, अनि गएँ, अहिले पनि गइराखेका छन् मान्छेहरू। अनि त्यो 98को कुरा, डिसेम्बरको कुरा थियो।
हजुर
अनि म चाहिँ अब त्यतिखेर इन्टरनेटको जमाना थिएन, टेलिफोनको पनि खासै सुलभता हुँदैन थियो, मोबाइलको त कुरै थिएन होइन। अनि जब म विदेश गएँ अनि त्यहाँदेखि मलाई मेरो चाहिँ साँच्चीकै वास्तविक जीवन चाहिँ मैले के हो भन्ने कुरो थाहा पाएँ।
हजुर
त्यहाँ जाँदाखेरि विदेश गएपछिको एक्लोपना चाहिँ अहिले पनि सम्झिँदाखेरि एकदमै उराट लाग्छ, गाह्रो लाग्छ। त्यतिखेर चाहिँ म सबैलाई बसेर लेख्थेँ कि चिठी लेख्थेँ।
हजुर
एकै दिनमा 12-13वटा चिठीहरू लेखेर म खामबन्दी गरेर पठाउँथेँ। त्यही क्रममा मैले हङकङ जाने दिदी मेरो जसले मलाई चर्च लानुभएको थियो दिदीलाई सम्झेँ है। अनि उहाँलाई मैले चिठी पठाएँ, उहाँले मलाई चिठीको रिप्लाई पठाउनु भयो। त्यो रिप्लाईमा चाहिँ यस्तो राम्रो शब्दहरू भरेर पठाउनु भएको थियो। उहाँले भाइ चर्च, त्यहाँ पनि चर्च होला होइन, चर्चमा जानुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ होइन, उदास नहुनुहोस्, यस्तो टचिङ हृदय छुने शब्दहरू लेखेर पठाउनु भयो।
हजुर
अनि एउटा बाइबलको पद लेख्नु भएको रहेछ त्यहाँ, पहिलो पत्रुस 5:7, तिमीहरूका सारा फिक्री उहाँमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता फिक्री गर्नुहुन्छ है।
हजुर हजुर
अझै पनि लाग्छ कि प्रभुले चाहिँ साँच्चै नै मानिसको वास्ता फिक्री गर्नुहुन्छ। त्यो समय आउनुपर्छ कि मान्छेलाई चाहिँ, मान्छे चाहिँ आफै चाहिँ कुनै पनि मान्छे प्रभुमा आफै आउँदैन, धेरै कम मान्छे मात्रै प्रभुको प्रेमलाई बुझ्ने बित्तिकै आउँछ है। तर प्रभुले नै मान्छेलाई खिचेर ल्याउनु हुँदो रहेछ, परिस्थितिहरू त्यस्तो बनाउनुहुन्छ। अनि एकजना दाइले कुरै कुरामा चर्च छ त यहाँ नेपाली चर्च भनेर उहाँले पुर्याउनु भयो, लगिदिनु भयो। जुन दिन म त्यो चर्चमा पुगेँ, त्यो चर्चमा कुवेतमा अहिले पनि त्यो चर्च, अहिले त्यहाँ त्यो चर्चको पास्टर चाहिँ मेरो आफ्नै साथी हुनुहुन्छ, पास्टर अगम सुब्बा है।
हजुर हजुर
उहाँसँग हामीले बिगिनिङदेखि नै सँगै त्यही चर्चमा सङ्गति गऱ्यौँ। त्यही चर्चमा उहाँसँग भेट भएर म साथी भएँ। र त्यहाँ त्यो चर्चमा जुन दिन पाइला राखेँ मैले, मलाई यस्तो आनन्द फिल भयो कि त्यो कुवेतको चर्च चाहिँ त्यस्तै राम्रो ठाउँमा छ क्या, फेरि सिटीदेखि अलिक पर समुद्रको तिरमा छ, अनि एकान्तमा अलिकति हाइटमा छ, राम्रो छ, एकदम शान्त छ, राम्रो छ। अनि त्यो चर्चको वातावरणले साथसाथै त्यहाँ विश्वासीहरूको त्यो केयर क्या, वास्ता फिक्री आफ्नोपनले गर्दाखेरि चाहिँ म चाहिँ ओहो यहाँ पो रहेछ आफ्नो त्यो संसार त भन्ने जस्तो फिल भयो। हुन त त्यहाँ 4-5 जना मात्रै विश्वासी हुनुहुन्थ्यो कि त्यतिखेर।
हजुर हजुर।
एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नुभयो, जानुभयो प्रभुमा होइन। अनि 4-5 जना हुनुहुन्थ्यो। त्यतिखेरको सङ्गतिमा चर्चमा पहिलोचोटि जाँदाखेरिको एउटा भजनहरू अझै पनि याद छ, राजा येशू आए हालेलुया आए होइन, ईश्वरको राज पहिले खोजी गर, हे सारा पृथ्वीका मानिसहरू, यस भजनहरू चाहिँ अझै पनि याद छ। अनि त्यो भजनहरू गाएको, अनि त्यो थोत्रे धुलै धुलो भएको रुममा चाहिँ हामी त्यतिखेर त्यो गल्फहरूले भत्काएको रुममा गुन्द्री ओछ्याएर सङ्गति गरेको अझै याद आउँछ। अनि यस्तो आशिषमय सङ्गति भयो। त्यहाँदेखि चाहिँ म 12 घन्टा ड्युटी गरेर राति बिहान आएर पनि म फेरि सङ्गति जान्थेँ, नसुतिकन चर्च चाहिँ म छुटाउँदैछु, रेगुलर चर्च जाँदै गएको गएकै गएको गएकै होइन। यो 2000 को चाहिँ तपाईँको फेब्रुअरीतिरको कुरा हो।
हजुर।
अनि फेब्रुअरीदेखि लगातार गएर सेप्टेम्बरको 27, 2000 को सेप्टेम्बर 27 मा चाहिँ मैले प्रभुलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर विश्वास गरेँ, ग्रहण गरेँ र त्यतिखेर चाहिँ पानीको बप्तिस्मा लिएँ। त्यस पछाडि म कुवेतको बसाइलाई छोडेर म दुबई आएँ 2011मा।
हजुर
दुबईमा आएपछि मेरो भाइ दुबईमै थियो, अनि मेरो भाइले चाहिँ असल गोठालो मण्डली सार्जा, मेरो भाइ र उसको साथी मेरो साथी राजीव सुब्बा है, उहाँसँग चाहिँ हामी असल गोठालो मण्डलीमा गयौँ।
हजुर।
त्यो 2011 को अप्रिल थियो। अनि त्यहाँ गएपछि चाहिँ अझ मैले धेरै नै प्रभुलाई चाहिँ नजिकबाट चिन्ने, प्रभु येशू चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको प्रेम चाहिँ के हो होइन, प्रभु येशू ख्रीष्टसँगको आत्मिक सम्बन्ध, भावनात्मक इन्टिमेसी, आत्मिक इन्टिमेसी, त्यो घनिष्ठता के हो भन्ने कुरालाई चाहिँ मैले असल गोठालो मण्डलीमा महसुस गरेँ। आज पनि मलाई असल गोठालो मण्डलीको एकदमै माया लाग्छ, एकदमै त्यो मिस गर्छु त्यहाँको अगुवाहरूसँग।
हजुर हजुर। हजुर हजुर।
आज पनि पास्टरहरूसँग हामी रेगुलरै कन्ट्याक्टमा हुन्छौँ।
हजुर
अनि त्यहाँ बस्दाखेरि बसेर गरेको सेवकाईहरू, सेवकाईमा हिँडेका उजाड स्थानका बाटोहरूमा, धुलोमा त्यो उजाड स्थानमा चाहिँ गर्मीमा खलखल पसिना भएर बालुवा घारीमा सङ्गति गरेका दिनहरू, त्यहाँ चाहिँ मैले प्रभुलाई एकदमै नजिकमा चिने अवसर पाएँ।
हजुर।
सेवाकाईका जिम्मेवारीहरू पनि मैले धेरै वहन गरेँ। एउटा मरुध्यान भन्ने पत्रिका निकाल्नु भएको थियो, त्रैमासिक रूपमा हामी निकाल्थ्यौँ, त्यसको सम्पादन पनि म आफै गर्थेँ।
हजुर। ए हजुर।
अनि पहिला हाम्रो अगुवाहरूले गर्नुभयो, उहाँहरू छोडेर आएपछि त्यो जिम्मेवारी चाहिँ हस्तान्तरण हुँदै जाँदाखेरि चाहिँ म पनि त्यसको सम्पादक हुन पुगेँ। अनि मण्डलीको सचिव, अनि मण्डलीको चाहिँ अगुवा डिकन, अनि 2013 को जनवरीदेखि चाहिँ अस्ति 2022 सम्म म त्यहाँ हुन्जेलसम्म चाहिँ म डिकनको सेवाकाईमा थिएँ। मेरो सेवाकाईको वृद्धि भइरहेको अवस्थामा चाहिँ म यता आउनु पर्यो। र मैले चाहिँ त्यहाँ बसुन्जेलमा चाहिँ हामीले एउटा भिजन के बनाएको थियौँ त भन्दाखेरि वैदेशिक रोजगारीको क्रममा युएईमा जाने अर्थात् डायस्पोरा मिनिस्ट्रीको भिजनै यो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर।
वैदेशिक रोजगारीको क्रममा जो जो विदेश जान्छ तिनीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाएर प्रभु येशू को हुनुहुन्छ, प्रभुले चाहिँ मानिसलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुनाउनुपर्छ भन्ने चाहिँ एउटा भिजन बोकेको मण्डली हो।
मैले एउटा थोरै तपाईँलाई सोधेँ है, कस्तो डायस्पोरा मिनिस्ट्रीको बारेमा कतिले त अब सुन्नु भएको छैन होइन, तपाईँले थोरै बताइदिनुहोस् न है।
प्लिज। हजुर हजुर। डायस्पोरा मिनिस्ट्रीको बारेमा चाहिँ खासमा कस्तो छ भने डायस्पोरा र मिनिस्ट्री र यहाँ नेपालकोमा गर्ने अगुवाहरूलाई चाहिँ विशेष गरी मैले भन्न खोजेको चाहिँ अगुवाहरूलाई चाहिँ डायस्पोरामा अलिक सजिलो देख्छु, साथसाथै अलिकति कठिन पनि छ।
हजुर हजुर। हजुर
सजिलो किन छ भने सजिलो चाहिँ आर्थिक पाटोमा अलिक सजिलो छ है।
हजुर हजुर।
कसरी भने सबैजना त्यहाँ जागिर खाने नै हुन्छन् होइन, रोजगारीको सिलसिलामा त्यहाँ बेरोजगार कोही पनि हुँदैन।
हजुर हजुर हजुर।
रोजगारीको सिलसिलामा गएको हुनाले गर्दाखेरि आर्थिक पाटो चाहिँ डायस्पोरामा अलिक सजिलो छ, तर सेवाकाईको पाटोमा चाहिँ अलिकति किन अनि सुसमाचार सुनाउने कुरामा पनि अलिकति सजिलो नै छ, किनकि त्यहाँ सबै एक्लो एक्लै हुन्छन्।
हजुर
अनि एक्लो भइरहेको मान्छेलाई चाहिँ सुसमाचार प्रभुको प्रेम बाँड्दाखेरि चाहिँ छिटो बुझ्ने, त्यो कुराले छुने, प्रभुको प्रेमले छुने हुन्छ र प्रभुमा मान्छेलाई चाहिँ प्रभुमा ल्याउनुको लागि चाहिँ एकदमै छिटो क्या।
हजुर।
तर यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि आर्थिक पाटोमा पनि यहाँ अब मान्छेहरू धेरै जसो त बेरोजगारै छन्, रोजगार भए पनि अब एउटा चाहिँ एकदमै कम न्यून आयले गर्दाखेरि मान्छेलाई घर धान्नु नै गाह्रो छ। प्रभुको राज्यमा खर्चिनको निम्ति उनीहरूलाई धेरै नै गाह्रो हुन्छ, दशांश दिनु पनि गाह्रो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ अगुवालाई चाहिँ धेरै मैले गाह्रो देखेँ नेपालमा चाहिँ।
हजुर हजुर। हजुर
साथसाथै सुसमाचार सुनाउनु पनि के हुन्छ भने एकजनाले सुसमाचार सुनायो, घरमा पुगेर मैले यस्तो सुनेर आएँ भने कसले भन्यो तँलाई भनेर चाहिँ एकदमै ठाडै अस्वीकार गरेर रिजेक्सन गर्ने, भोलिदेखि जालास् त्यहाँ भनेर चाहिँ एक प्रकारको यहाँ नेपालमा सेवकाई गर्नु चाहिँ धेरै नै चुनौतीपूर्ण र कठिन देखेको छु मैले चाहिँ। अनि अब विदेशमा डायस्पोराको अर्थात् प्रवासको सेवकाई चाहिँ कस्तो छ भने त्यहाँ कठिन चाहिँ के छ त भन्दाखेरि दिनभरि, विशेष गरी अरबमा भयो, हुन त जहाँ पनि होइन, काम त अब कामै हुन्छ, गाह्रो नै हुन्छ, पैसा कमाउनु गएको मान्छे कोही ओभर टाइम गरेको हुन्छन् होइन, पैसा नै चाहिन्छ हरेक कुराको लागि अहिले।
हजुर
त्यसले गर्दाखेरि धेरै लामो घन्टा, धेरै लामो समयसम्म काम गरेर थाकेको अवस्थामा, जस्तो भने नि अघि मैले होइन, दिनभरि काम गरेर थाकेर आएको बेलामा उजाड स्थानमा गएर फेरि गुन्द्री बोकेर गएर, बादल बाँसुरी झ्याम्टा बोकेर गएर चाहिँ झ्यालीहरू बोकेर गएर चाहिँ गुन्द्री घिसार्दै गएर खलखली पसिना भएर सेवाका सङ्गति गरेर फर्केर फेरि चाहिँ घरमा आएर फेरि खाना पकाएर खाने, त्यो कति कठिन छ क्या। तर त्यत्रो काम आफ्नो काम सकेर पनि प्रभुको राज्यमा चाहिँ त्यो समय दिने काम चाहिँ कठिन छ, तर त्यसमा आशिष पनि उति नै छ भनेर मलाई लाग्छ। त्यसले गर्दाखेरि प्रवासको सेवाका चाहिँ यसरी चल्छ। अब अरू देश त होइन, मलाई अरबको चाहिँ धेरै राम्रो थाहा छ होइन, किनकि म अरबमै मैले धेरै समय बिताएको।
हजुर हजुर। प्रभुमा आउनुको कारण विशेष यही कारण हो भन्ने तपाईँलाई खासमा त्यो के कारण थियो होला?
एक्ज्याक्टली, ओके, मैले अघि भन्न छुटाएको कुरा तपाईँले सम्झाइदिनु भयो।
हजुर
यो चाहिँ एकदमै इम्पोर्टेन्ट मलाई लाग्छ। म धेरै ठाउँमा भन्छु कि मलाई कसैले सुसमाचार सुनाएको होइन, कसैले सुनाएन सुरुमा होइन।
हजुर हजुर हजुर
के अरे क्रिस्चियनहरूको चाहिँ क्रिस्चियनहरूले चाहिँ येशू ख्रीष्टलाई, जिसस क्राइस्टलाई मान्छ भन्ने मात्रै थाहा थियो, किन मान्छन्, मान्नुको कारण के थाहा थिएन।
हजुर हजुर हजुर
त्यो दिदी अघि मलाई जसले चर्च जाउँ भन्नुभयो उहाँ दिदीले पनि सुसमाचार राम्रोसित सुनाउनु भएन।
हजुर हजुर
तर मैले जब प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ मैले प्रभुको प्रेम अर्थात् सुसमाचार, रियल सुसमाचार सुने होइन। तर मलाई प्रभुलाई के कसले केले खिचेर ल्यायो त, मैले किन प्रभुलाई ग्रहण गरेँ त भन्दाखेरि चाहिँ जुन दिदीले मलाई चर्च जाउँ भन्नुभयो, क्रिस्टिना गजमेस, उहाँ आज पनि यहीँ काठमाडौँमै हुनुहुन्छ होइन, उहाँ हङकङ बसेर फर्किनुभयो।
हजुर हजुर
उहाँले चाहिँ जुन वास्ता फिक्री मलाई देखाउनु भयो, अनि उहाँहरू पनि म त्यो चर्च जाउँ जाउँ भन्दाखेरि पनि उहाँहरूको घरमा आउने उहाँहरूको आफन्तहरू विश्वासीहरूसँग बोलेको सुन्थेँ, कस्तो सिस्टर, कस्तो सिस्टर, कति राम्रो, कति मिठो बोलेको, खाना खाने बेलामा प्रार्थना गर्ने, उनीहरूलाई बिदा गरिदिने गर्ने बेलामा प्रार्थना गरेर बिदा गरिदिने, एकदमै राम्रो लाग्थ्यो क्या।
हजुर
मैले भने नि एउटा असल मान्छे हुनुपर्छ भन्ने उद्देश्य बोकेको मान्छेलाई त्यस्ता कुराहरू, त्यो शील स्वभाव, त्यो जीवनशैली, बोलीचालीले चाहिँ मलाई एकदमै प्रभावित पार्यो क्या, एकदमै प्रभावित पार्यो।
हजुर
अनि जब म कुवेतमा पहिलोचोटि चर्चमा जाँदाखेरि त्यहाँको मण्डलीका चाहिँ त्यहाँ चर्चका दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले जसरी मलाई प्रेमले अँगालो हाल्नुभयो, फिजिकली अँगालो त हालेको त होइन, तर प्रेमको अँगालो क्या त्यो भनौँ न, त्यो यस्तो वास्ता फिक्री क्या, त्यसले चाहिँ मलाई एकदमै यो यहाँ चाहिँ रहेछ साँचो प्रेम चाहिँ भनेर म, अनि जो होमसिक भइरहेको, एक्लो भइरहेको मान्छेलाई त्यो कुराले छोयो।
हजुर हजुर
अनि जब म प्रभुमा आएँ अनि साँच्चीकै सुसमाचार त त्यहाँबाट थाहा पाएँ, अनि परमेश्वरको प्रेम त त्यहाँभन्दा कति बढ्दा रहेछ त्यो त अब त्यो सागर हो, महासागर हो, त्यो परमेश्वरको प्रेमलाई चाखेर बयान गरेर हामी सक्दैनौँ। अनि त्यसरी चाहिँ प्रभुलाई मैले पाएको खासमा चाहिँ।
एउटा कुरा अन्य भाषामा बोल्ने होइन, चिन्ह र चमत्कारको कुराहरूलाई स्वीकार नगर्ने, अन्य भाषाको कसै बोल्नु पाउनुपर्छ अथवा बोल्नु हुन्छ अथवा कति चाहिँ बोल्नु हुँदैन, किन आवश्यक छ र भन्ने खालको चाहिँ एउटा विवादित कुराहरू छ कि, अनि यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ त्यसको बारेमा थोरै बोलिदिनुहोस् न।
हजुर, एकदमै यो चाहिँ गहन विषय हो र गहन र विशेष गरी अन्य भाषाको कुरा छ।
हजुर
बाइबलमा यस्ता धेरै कुराहरू छन् जुन कुरा चाहिँ गहिरो छ र एउटा विवादित छ भनौँ न, मण्डलीहरूमा विवादित छ।
हजुर हजुर
यसलाई म छोटकरीमा भन्दैछु। प्रेरितको पुस्तक 2 अध्यायमा छ, पेन्तेकोसको दिनमा चाहिँ पवित्र आत्माको आगमन भयो, त्यहाँ चाहिँ आगो र चाहिँ को झोकामा चाहिँ पवित्र आत्मा आउनु भयो, मानिसहरूले अन्य भाषा बोलेको, त्यहाँ त अन्य जातिहरू पनि थिए, तर सबैले बोले त्यहाँ बोलेको छ होइन।
हजुर
पवित्र आत्माको अभिषेक जब आयो अनि मानिसहरूले अन्य भाषामा बोले भनेर भनेको छ। अन्य भाषा बाइबलीय हो, यो अन्य भाषा हुन्छ, यो कुनै पनि झुटा होइन है। पहिलो कुरा हामीले बुझ्नुपर्ने, मानिसहरूले अबुझाइ गरेका विश्वासीहरूले विशेष गरी कतिपय मण्डलीमा त अन्य भाषा बोल्नु हुँदैन नै भन्छन् होइन।
हजुर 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 हजुर
हुँदैन भने किन हुँदैन, यो बाइबलमा छैन भने पो यो होइन भन्नु। यो अन्य भाषा चाहिँ बाइबलीय हो, बाइबलमा छ। अन्य भाषा चेलाहरूले बोले, पवित्र आत्माको आगमन हुँदाखेरि पनि यो चाहिँ एउटा अन्य भाषा भनेको चाहिँ आत्मिक वरदानहरूमध्ये भित्र पर्छ एउटा।
हजुर हजुर
जस्तो चङ्गाई गर्ने वरदान हुन्छ, शिक्षा दिने वरदान हुन्छ, अगमबाणी बोल्ने वरदान हुन्छ, अन्य भाषा बोल्ने वरदान हुन्छ। परमेश्वरले दिनुभएका विभिन्न वरदानहरूमध्येमा जस्तो तपाईँसँग अहिले मिडियाको कर्मी हुने वरदान भयो होइन, कसैलाई चाहिँ अर्काको निम्ति हौसला दिने वरदान हुन्छ हेर्नुहोस् होइन।
हजुर।
त्यो अन्य भाषा बोल्ने सबैले बोल्नै पर्छ भन्ने फेरि यो चाहिँ गलत हो फेरि होइन। परमेश्वरले जसलाई दिनुहुन्छ उसले बोल्ने। धेरै मण्डलीहरूमा चाहिँ अन्य भाषा बोल, आज हामी अन्य भाषा बोल्ने प्र्याक्टिस गर्छौँ, अभ्यास गर्छौँ, त्यो चाहिँ हुँदैन होइन।
हजुर हजुर।
मैले बुझेको चाहिँ अन्य भाषा भनेको चाहिँ दुई प्रकारको हुन्छ। पेन्तेकोस्टको दिनमा जुन प्रेरितको पुस्तक 2 अध्यायमा उल्लेख गरेको अन्य भाषा चाहिँ तिनीहरूले त्यहाँ झन्डै झन्डै 15 जातिका मान्छेहरू थिए त्यहाँ, जस्तो कि मादी, फारसी, मिश्री, युनानी अथवा ग्रिकहरू होइन, त्यहाँनिर हिब्रूहरू थिए, विभिन्न भाषा बने।
हजुर हजुर।
तर त्यो घटना कहाँ भयो त भन्दा गालिलमा भयो होइन। तर तिनीहरूले के सुने त भन्दाखेरि यी त गालिलीहरू हुन्, कसरी यिनीहरू अरू हामीले हाम्रो भाषामा बोलिरहेका छन् होइन। अन्य भाषा भनेको चाहिँ जस्तो नेपालीले हिन्दी बोल्यो अथवा नेपालीले इङ्ग्लिस बोल्यो भने त्यो उनीहरूको निम्ति त्यो एउटा अन्य भाषा हो होइन। त्यो पनि वरदानबाट आउँछ। जस्तो धेरैजना मान्छेहरूले पढ्दै नपढेको मान्छेहरूले पनि नेपाली भाषा खराब पढेको देखेको सुनेको छु, हामीले देखेका छौँ।
हजुर हजुर हजुर।
कसैले प्रभुलाई विश्वास गरेपछि पवित्र आत्माको इङ्ग्लिसमा खरेर प्रचार गरेको पनि सुनेको छु, हिन्दीमा प्रचार गरेको पनि सुनेको छु। त्यो चाहिँ एक प्रकारको अन्य भाषा त्यहाँ बाइबलमा त्यो प्रेरितको पुस्तकमा उल्लेख गरिएको छ। अर्को अन्य भाषा चाहिँ जुन चाहिँ आत्मिक भाषा हो है, त्यो चाहिँ स्वर्गीय भाषा हो है।
हजुर हजुर। हजुर।
हो त्यो कुरा चाहिँ जुन धेरै ठाउँमा अब एकचोटि हाम्रो एकजना पास्टरले अन्य भाषा बोलेको कुरामा पनि विवाद भएको थियो होइन। होइन, धेरैजनाले धेरै प्रकारले अन्य भाषाहरू बोल्छन्। अनि यो चाहिँ अन्य भाषा चाहिँ एउटै हुन्छ भन्ने होइन, कपी पनि हुँदैन अन्य भाषा चाहिँ। जब पवित्र आत्माले भरिन्छ मान्छे प्रभुसँगको उपस्थितिमा एकदमै चाहिँ नजिकतामा जान्छ, घनिष्ठ हुन्छ र प्रभुसँगको एकदम गहिरो सम्बन्धमा पुगेपछि त्यतिखेर चाहिँ परमेश्वरले अवश्य ऊ आफै त्यो छुट्टै भाषामा बोल्न चाहन्छ, जुन कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध परमेश्वरले मात्रै बुझ्नुहुन्छ।
हजुर
मानिसहरू किन अन्य भाषामा बोल्छन् त भन्दा शैतानले नबुझोस् भनेर भन्ने हाम्रो मान्यता छ नि त होइन। त्यो चाहिँ परमेश्वरले मात्रै बुझ्नुहुन्छ र मान्छेहरूले पनि बुझ्दैन अन्य भाषा चाहिँ है। अन्य भाषाले चाहिँ पावलले पनि भनेका छन् कोरिन्थीको पुस्तकमा कि अन्य भाषा बोल्नेले चाहिँ आफ्नो आत्मिक वृद्धि गराउँछ, अगमबाणी बोल्नेले चाहिँ मण्डलीको वृद्धि गराउँछ है।
हजुर हजुर।
यसले गर्दाखेरि अन्य भाषा बोल्नको निम्ति निषेध गर्नु हुँदैन भन्छु म चाहिँ। अन्य भाषा बोल्नको लागि चाहिँ न त यो निषेध गर्नुपर्ने कुरा हो, न त यसलाई चाहिँ जहाँ पाए त्यहीँ बोल्ने कुरा हो। यो चाहिँ एउटा निश्चित ठाउँमा परमेश्वरसँगको उपस्थितिमा बोलिने कुरा हो। यसलाई हामीले धेरै बढाइ चढाइ गरेर कतिपय मण्डलीमा त अन्य भाषाले निषेधै गरेको छ। हेर्नुहोस्, म चाहिँ त्यो गलत हो भन्छु होइन।
हजुर हजुर।
तपाईँलाई अन्य भाषामा अगुवाई हुन्छ, पवित्र आत्माले तपाईँलाई अन्य भाषा बोल्ने वरदान दिनुमा चाहिँ बोल्नुहोस्, परमेश्वरसँगको नजिकमा तपाईँलाई, म चाहिँ त्यति भन्छु।
हजुर। अनि हामी यो चिन्ह र चमत्कारको कुराहरूलाई पनि लिउँ है। कतिले तपाईँको अब हिलिङको कार्यक्रमहरू गरिरहनु भएको हुन्छ।
चिन्ह चमत्कारको कुरा पनि बाइबलीय हो, सत्य छ।
हजुर हजुर।
यसमा हामीले विवादित हुनुपर्ने र यसलाई चाहिँ नि बाइबलीय ज्ञान नभएर हो क्या। खासमा चाहिँ म चाहिँ के भन्छु भने बाइबललाई राम्रोसित गहिरेर अध्ययन नगरेर मान्छेहरू चाहिँ विभिन्न कुरा, पहिला बाइबल अध्ययन गर्नुहोस् न होइन, अनि के हो भन्ने कुरा त बाइबलले प्रष्ट भनेको छ होइन।
हजुर हजुर हजुर।
चिन्ह चमत्कार चाहिँ फेरि अन्धकारको शक्तिले पनि गर्छ, बाइबल प्रभु येशूले पनि गर्नुभयो नि त होइन। प्रभु येशूले त कति गर्नुभयो हामीलाई, 5000लाई खुवाउनु भयो, त्यो पनि चमत्कारै हो होइन।
हजुर।
अन्धालाई दृष्टि दिनुभयो, चमत्कार भयो। 38 वर्षसम्म चाहिँ नि पुजे भएर चाहिँ नि प्यारालाइज भएर बसेको मान्छेलाई उठेर चाहिँ खाटो बोकेर हिँड्ने बनाउनु भयो, त्यो पनि चमत्कार भयो।
हजुर।
प्रभुले गर्नु भएन। तर साथसाथै प्रभुले के पनि भन्नुभयो त भन्दाखेरि, प्रभु अन्त्यको दिनमा तिमीहरूले मलाई भन्नेछौ, प्रभु तपाईँको नाममा मैले भूत भगाएँ, बिमारीहरू निको पारेँ, तर म तिमीहरूलाई साफ साफ भन्नेछु, म तिमीहरूलाई चिन्दिनँ भनेको के त?
गर्नुभयो।
त्यो विवादित छैन त त्यहाँ। तर त्यसको अर्थ बुझ्नु पऱ्यो नि त, किन भनेको भनेको प्रभुले किन भन्नुभयो त?
हजुर।
आज त चङ्गाइ त नि अन्य जातिले पनि चङ्गाइ गरिरहेछ, हजारौँको भिडमा मान्छे भिड लागेको देखिराख्नु भयो, हामीले युट्युबहरूमा देखिरहेछौँ, कतिपय झुन्डहरू आएर चाहिँ नि मान्छेहरूलाई बहकाइरहेका छन् होइन, चङ्गाइ गरेका छन्, उनीहरूले निको पारेका छन्।
हजुर हजुर हजुर।
मान्छेहरू किन त्यहाँ गइरहेछन् त भन्दा चङ्गाइ भइरहेछ, निको भइरहेछ। मान्छेलाई त अहिले भौतिक रूपमा मात्रै चाहिएको छ, छिट्टो चाहिएको छ, जे पनि निको भएको छ होइन। किन त भन्दाखेरि आज धामीले पनि त बिमारी त निको पार्छ, तर उनीहरूले के प्रभुलाई विश्वास गर्छन् त?
हजुर हजुर।
गरेका छैनन्। अनि प्रभु प्रभु येशू ख्रीष्टलाई विश्वास। अब चिन्ह चमत्कारको हामी त्यस्तो चमत्कार कतिपय चमत्कारमा नजाऊ भनेको चाहिँ त्यो पनि नजानु पनि नै भनेको सत्य। प्रभु येशूमै चङ्गाइ छ, प्रभु येशूमै सबै कुराको समाधान छ भने किन जाने त, होइन? जस्तो मोसाको पालामा मिश्रमा मोसा जाँदाखेरि त्यहाँका चाहिँ जादुगरहरूले लट्ठीलाई साँप बनाएनन्, बनाए नि, त्यो पनि त चमत्कारै हो, होइन?
बनायो हजुर।
मोसाले मात्रै लट्ठीलाई साँप बनाएको हो त। मोसाले लट्ठी भुइँमा फाल्दाखेरि साँप बनाए, उनीहरूले पनि मिस्त्रीहरूले पनि लट्ठीलाई भुइँमा फाले, साँप भयो, तर मोसाको साँपले उनीहरूको साँपलाई खाइदियो, होइन? चङ्गाइ र चिन्ह र चमत्कार प्रभुको राज्यमा सत्य हो। प्रभुले चङ्गाइ गर्नुहुन्छ, निको पार्नुहुन्छ, हरेक कुरा सत्य बाइबलीय छ। तर कुन चमत्कार र चिन्ह चाहिँ कुन बेसमा भइरहेको छ, के को बेसमा भइरहेको छ, कुन अथोरिटीमा भइरहेको छ, कुन अधिकारमा भइरहेको छ, त्यो बाइबल बेसमा प्रभुको नाममा, येशू ख्रीष्टको नाममा भइरहेको छ कि अन्धकारको शक्ति भूत र प्रेतहरूको नाममा भइरहेको छ?
हजुर हजुर हजुर
हामीले चाहिँ चिन्नुपर्ने कुरा चाहिँ त्यो छ क्या।
हजुर हजुर
चिन्ह र चमत्कार बाइबलीय हो। प्रभु येशू ख्रीष्टमा चङ्गाइ छ, चमत्कार छ, होइन? प्रभु येशू ख्रीष्टमा चाहिँ नि हरेक कुरा सम्भव छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सबैभन्दा यहाँ आज मान्छेहरू काठमाडौँदेखि मधेसको चाहिँ कुन कुन कुनामा चाहिँ चङ्गाइको कार्यक्रम हुँदैछ अरे भनेर चाहिँ गएको मैले देखेको छु, होइन?
हजुर हो त।
अनि उहाँ कता कता पुग्छन् मान्छेहरू चङ्गाइ हुन्छ भनेर, तर वास्तवमा तिनीहरूले कसरी गरिराखेका छन् त्यो चाहिँ हामीले एकदमै जरा चाहिँ थाहा हुनुपर्छ।
पुग्छ पुग्छ पुग्छ।
त्यति हो बटम लाइन। म चाहिँ त्यही भन्छु, येशू ख्रीष्टको नाउँमा हो भने तपाईँ जानुहोस्, चङ्गा हुनुहोस्, आउनुहोस्, होइन? तर तपाईँ अरूको पछि लाग्नुहुन्छ भने तपाईँ गलत बाटोमा जाँदै हुनुहुन्छ, तपाईँलाई संसारले भ्रष्ट पार्दैछ। त्यति हो।
विशेष अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि अहिले मानिसहरूले व्यवस्थाको कुराहरू लिएर अनुग्रहको कुराहरू लाई पनि कतिपटक बिर्सेको जस्तो कुराहरू हामी सुन्दै आएको छौँ होइन। यो व्यवस्था र अनुग्रहको बारेमा पनि तपाईँले बताइदिनुहोस् न हाम्रो दर्शक महानुभावहरूलाई।
ओके ओके, व्यवस्था र अनुग्रहको विषयमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मत्तीको पुस्तकमा रेकर्ड गरेको वचन अनुसार प्रभु येशू आफैले के भन्नुभयो भने, म व्यवस्थालाई रद्द गर्न आएको होइन, व्यवस्थालाई रद्द गर्न आएको नसम्झ, म त व्यवस्थालाई पुरा गर्न आएँ भनेर भन्नुभएको छ। भनेपछि व्यवस्था कहिले पनि क्यान्सल भएको छैन है।
हजुर हजुर
तर अब हामीले त्यहाँ हेर्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के छ भने प्रभु येशू ख्रीष्टले व्यवस्थालाई कसरी पुरा गर्नुभयो त, है? व्यवस्थामा के प्रभु येशू ख्रीष्टले व्यवस्थालाई कसरी पुरा गर्नुभयो त भन्दाखेरि उहाँले अगमबाणीहरूलाई अर्थात् प्रभु येशू ख्रीष्ट जन्मिने कुरा त यसैले लेखे नि, प्रभु येशू ख्रीष्ट जन्मिनु पनि त्यो पुरा हुनुलाई आउनुभयो नि त, होइन?
हजुर हजुर
अनि प्रभु येशू ख्रीष्टले पहिलाको जमानामा मोसाको व्यवस्थामा के थियो त भन्दाखेरि बलि दिने कुराहरू थियो, प्रायश्चित गर्नुको निम्ति बलि बोका थुमाको बलि दिनु पर्दथ्यो, होइन? तर त्यो थुमा त्यो बलिहरूलाई चाहिँ उहाँले क्यान्सल गर्नुभयो र आफै बलि हुनुभयो। हरेक व्यक्तिलाई छुट्टा छुट्टै बलि दिनुपर्ने, हरेक व्यक्तिको पाप क्षमा गर्नुको निम्ति छुट्टै बलिदान दिनुपर्ने, बलि दिनुपर्ने, थुमाको रगत चढाउनु पर्ने अर्थात् परेवाको रगत। त्यतिखेर त मोसाको व्यवस्थामा त विभिन्न बलिहरूका कुराहरू छन्, होइन?
हजुर हजुर
त्यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्ट आएर त्यो एउटै बलिदानले उहाँले रद्द गर्नुभयो है। बलिदान अब दिनु पर्दैन है, रद्द गर्नु भएन, पुरा गर्नुभयो कि है।
हजुर
त्यो बलिहरू सम्पूर्ण बलिलाई चाहिँ उहाँको बलिले त्यो सम्पूर्ण पुरा गरिदिनु भयो। व्यवस्थामा उल्लेख गरिएका कुराहरूलाई चाहिँ दुई भागमा हामीले हेर्न सकिन्छ।
हजुर हजुर हजुर
एउटा नैतिक व्यवस्था, एउटा चाहिँ कार्य क्रियाकलापको व्यवस्था, जस्तो भनौँ न आनुष्ठानिक भनौँ अर्थात् धार्मिक रीतिरिवाजको व्यवस्था। अब नैतिक व्यवस्था भनेको के त भन्दाखेरि तैँले हत्या नगर्नु, चोरी नगर्नु, अर्काको धनको लालच नगर्नु, अर्काको श्रीमतीको लालच नगर्नु भन्ने यी सारा कुराहरू चाहिँ नैतिक व्यवस्थाहरूमा पर्छन्।
हजुर हजुर
अब धार्मिक व्यवस्था चाहिँ के त भन्दाखेरि बलि चढाउनु पर्ने, होइन, अनि विभिन्न चाहिँ चाडहरू मान्नुपर्ने, यी सारा कुराहरू चाहिँ धार्मिक व्यवस्थाहरू भयो। प्रभुले चाहिँ त्यो धार्मिक व्यवस्थाहरू, धार्मिक रीतिरिवाजका व्यवस्थालाई चाहिँ उहाँले उहाँको आगमन र उहाँको बलिदानले सबै त्यो अब हामीले गरिराख्नु पर्दैन, त्यो चाहिँ पुरा भयो क्या, रद्द भन्दा पनि त्यो चाहिँ पुरा भयो।
हजुर हजुर
अब हामीले प्रभु येशू ख्रीष्टको आगमन र प्रभु येशू ख्रीष्टको क्रुसीकरणले नै त्यो पुरा भयो है, रद्द भएको होइन, पुरा भयो, त्यहाँबाट यता गर्नु पर्दैन अब।
हजुर हजुर
तर जुन नैतिक व्यवस्था छ, जुन चाहिँ मान्छेको जीवनमा सधैँ चाहिने कुरा छ, त्यो चाहिँ पुरा भएको छैन। त्यो चाहिँ निरन्तर मान्छेको प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म त्यो चाहिँ निरन्तर चलेर जाने हो। अनि मान्छेहरू चाहिँ विश्वासीहरू भनौँ न विशेष गरी, अनि यो व्यवस्था र अनुग्रहको कुरामा विवाद गरिराखेका छन्। हामी व्यवस्था मान्नु हुँदैन, चाड मान्नु, के अरे कसैले भन्छ पुरानो चाडहरू, छाप्रोबासको चाड, अहिले त छाप्रोबासको चाड पनि मान्न थालिसक्यो। विभिन्न चाडपर्वहरू, निस्तार चाडहरू, बलिदानहरू सबै गर्नुपर्छ। अब त पहिला मोसाकै जमानातिर जानु थालिसक्यो क्या मान्छे।
हो,
प्रभु येशू ख्रीष्टले चाहिँ 2000 वर्ष अगाडि नै सबै कुरा पुरा गरिसक्नु भयो, तर मान्छेहरू चाहिँ मोसाको पालातिर जान खोज्दैछन्।
हजुर
त्यो होइन, त्यो गलत नै हो भन्छु म चाहिँ, होइन? त्यो गर्नु पर्दैन भनौँ न, गलत भन्नुभन्दा पनि त्यो गर्नु पर्दैन, त्यो कुरा पुरा भइसक्यो। अब अनुग्रहले चाहिँ के ल्यायो त भन्दाखेरि व्यवस्थाले चाहिँ के गर्यो भने, म यसलाई एकदमै अलिकति हाइलाइट गरेर भन्न चाहन्छु विश्वासीहरू सबैजनालाई, विशेष गरी धेरै अगुवाहरूले पनि यो कुराहरूलाई राम्रोसित व्याख्या नगरेको हो कि भन्ने मलाई लाग्छ, तर म अगुवाहरू भन्दा म जान्ने भन्नु खोजेको छैन, तर मैले बुझेको चाहिँ के त भन्दाखेरि व्यवस्थामा चाहिँ प्रभुले के गर्नुभयो भने मानिस जातिलाई जसरी एउटा बाउले छोराछोरी सानै हुँदाखेरि के भन्छ, पहिला सिकाउँछ, ए नगर है, यसो नगर, उसो नगर, यसो तैँले गर, अनि गऱ्यो भने पिट्ट पिट्ट पिट्नु पनि पिट्छ नि त बाउले, होइन? वचनमै भनेको छ तेरो छोरालाई बेत लगा, अनि त्यसले तँलाई बुढेसकालमा सहारा दिनेछ भनेको छ, होइन? अनि हामीले छोराछोरीलाई सही बाटोमा हिँडाउनको लागि बेत लाउँछौँ, छडी लाउँछौँ, एकचोटि भएन भने छड्क्यौँ भने फेरि कुट्छौँ, फेरि अनि डराउँछ ऊ चाहिँ के भन्छ। प्रभुले चाहिँ पुरानो नियममा चाहिँ मानिसहरूसँग चाहिँ केटाकेटीसँग जस्तो बाउले जसरी केटाकेटीलाई व्यवहार गर्छ त्यस्तै व्यवहार गर्नुभयो। गल्ती नगर भने गर्यो भने छडी लाउने क्या, किनकि हामीलाई थाहा छ ढुङ्गाले हानेर मार्ने चलन थियो, धेरै मान्छेलाई ढुङ्गाले हानेर मारियो, आकानलाई ढुङ्गाले हानेर मारियो।
थियो थियो, हजुर
हामीले धेरै कुराहरू व्यवस्था नमान्नेलाई हिजो अस्तिको सम्म पनि ढुङ्गाले हानेरै मार्ने चलन थियो, होइन? तर प्रभु येशू ख्रीष्टलाई चाहिँ किन ढुङ्गाले हानेर मारिएन त? किनकि रोमी शासन थियो त्यहाँ, रोमीहरूले चाहिँ हत्या मृत्युदण्ड दिँदा क्रुसमा टाँग्ने चलन थियो, त्यो चलनले गर्दा चाहिँ प्रभु येशूलाई क्रुसमा टाँग्ने चलन भयो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो, परमेश्वरले चाहिँ अनुग्रह, परमेश्वरको विशेष अनुग्रह चाहिँ ख्रीष्टमा प्रकट भयो। आफ्नै पुत्र दिनुभयो क्या, यति अनुग्रह गर्नुभयो कि त्यो चाहिँ दया माया भन्दा कति महान हो क्या। अनुग्रह भन्ने शब्द चाहिँ दया माया के अरे प्रेम भन्दा चाहिँ धेरै माथिको शब्द हो। अनुग्रह, विशेष निगाह, विचार है भनेर।
हजुर हजुर
अनि प्रभुले जब प्रभु येशू ख्रीष्ट आउनुभयो त्यतिखेर चाहिँ हामी मानिस जातिसँग चाहिँ अहिले चाहिँ ठुलो कुरा बुझ्ने भइसकेको जवान छोरासँग, जवान छोराछोरीसँग जस्तो परमेश्वरले व्यवहार गर्नुहुन्छ।
हजुर
परमेश्वरले पनि आजको विश्वासीलाई चाहिँ अनुग्रहमा, प्रेममा छडी हान्नुहुन्न, ढुङ्गाले हान्नुहुन्न, पिट्नु पनि हुन्न, तत्काल सजाय पनि दिनुहुन्न, तर चेतावनी चाहिँ खतरा चेतावनी चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट मार्फत पठाउनु भएको छ। त्यो चेतावनी के हो त भन्दा, हेर प्रकाशको पुस्तक 22 अध्यायको 12 पदमा छ होला है, हेर म चाँडै आउँदैछु। के अरे दुष्टले दुष्ट काम गरिराखोस्, खराब काम गर्नेले खराब काम गरिराखोस्, तर हरेकलाई दिने प्रतिफल मसँग छ, म चाँडै आउँदैछु। अनि त्यसले जसले जे गरेको छ त्यसको प्रतिफल म तिनीहरूलाई दिनेछु। त्यसको मिनिङ के त? प्रभुले जसले भन्नुभएको वचनमा हिँड्नेहरूले स्वर्ग जाने राज्यमा अनन्त जीवन प्रभुसँग बिताउनेछ शान्तिमा। त्यहाँ न भोक छ, न शोक छ, न प्यास छ, न चिन्ता छ, न फिक्री छ, न दुःख छ। त्यहाँ कुनै कुराको फिक्री छैन, शान्ति नै शान्ति, अनन्त छ, त्यो कहिले आउँदैन। तर जब प्रभुले लाई भनेको नमान्नेहरूलाई अनन्त नरक छ है।
हजुर हजुर
त्यो भएको हुनाले गर्दाखेरि व्यवस्था र अनुग्रहमा हामी कन्फ्युज हुनै हुँदैन कि। व्यवस्थाको कतिपय कुराहरू हामीले अहिले क्यारी गरेर बोकेर हिँडिराख्नु पर्दैन, जुन कुरा पुरा भइसक्यो अब गर्नु जरुरत छैन। तर व्यवस्थाकै पुरानै नै मोसाले दिएकै व्यवस्था पनि अहिले चाहिँ हामीले क्यारी गर्नुपर्छ, जुन कुरा हामीले अहिले पनि गर्नुपर्छ, किनकि त्यो अन्त्यसम्म चलेर जाने कुरा हो। नैतिक व्यवस्था चाहिँ हामीले क्यारी गर्नैपर्छ। आनुष्ठानिक अर्थात् चाहिँ त्यसलाई के भनिन्छ भने धार्मिक रीतिरिवाज चाहिँ हामीले गर्नु पर्दैन।
हुन्छ, आज हामीले यो कुराकानीबाट पनि सबैले आशिष पाउनु भएको होस् भन्दै अब हामी अन्तिम समयमा आइसकेका छौँ। जानुभन्दा अगाडि म एक दुई शब्द केही हाम्रा दर्शकबिनहरूलाई थोरै राख्ने म्यासेज राख्ने समय दिन चाहन्छु तपाईँलाई।
ओके, विशेष गरी दर्शकवृन्दहरूलाई चाहिँ भन्नुपर्दाखेरि जो जति विश्वासी हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ मेरो एउटै, म मण्डलीहरूमा पनि यही कुरा भन्ने गर्छु र म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु कि हामी विश्वासमा दृढ रहौँ, प्रभुमा भरोसायोग्य जीवन जिउँ, पवित्र आत्माको आत्मिक चालमा चलौँ र ढोङ्गी जीवन नजिउँ, आत्मामा चलौँ, प्रभुमा अगाडि बढौँ, प्रेममा, एकतामा र मेलमिलापमा बसौँ, होइन, आत्मसंयम बनौँ। बरु आफूले अरूलाई मेलमिलापको निम्ति हौसला दिउँ, अरूलाई हौसलाको कारण बनौँ र सेवाकाईमा अगाडि बढौँ, आत्मिक वृद्धि जागृतिमा जागा बसौँ। प्रभुको आगमन कहिले हुन्छ थाहा छैन, सधैँ प्रार्थना गरौँ, बाइबल पढौँ, सङ्गति जाउँ है। र जसले प्रभुलाई विश्वास गर्नु भएको छैन, प्रभुलाई चिन्नु भएको छैन, तपाईँहरूलाई चाहिँ म विशेष गरी के भन्छु, तपाईँले यो भिडियो हेर्नुभयो यदि भने, र यो मेसेज चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, संसारको जीवन सिद्धिएपछि अर्को जीवन छ। धेरै सबै धार्मिक सम्प्रदायमा स्वर्ग र नर्कको बारेमा त थाहा नै छ भन्ने चलन छ, तर बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। येशू ख्रीष्ट बाहेक कोही पनि मुक्तिदाता छैन। मानिसलाई स्वर्ग पुर्याउने चाहिँ येशू बाहेक, किनकि बाइबलमा चाहिँ प्रष्ट रूपमा के लेखेको छ भने प्रभु आफैले पनि भन्नुभएको छ, बाटो सत्य र जीवन चाहिँ म हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग जान सक्दैन। बाइबलमा चाहिँ पिता कहाँ आउन सक्दैन भनेको छ, तर वास्तवमा स्वर्ग हो है, स्वर्ग जान सक्दैन। र अर्को ठाउँ के पनि भनेको छ भने स्वर्ग मुनि, आकाश र मुनि पृथ्वीमा प्रभु येशू बाहेक अरू कोही कुनै नाउँ छैन जसले मानिसलाई मुक्ति दिनेछ। त्यसले गर्दाखेरि आज नै तपाईँहरू प्रभु येशू ख्रीष्टलाई चिन्ने कोसिस गर्नुहोस्, प्रभु येशू ख्रीष्टको प्रेमलाई तपाईँ बुझ्ने कोसिस गर्नुहोस्, परमेश्वरको प्रेमलाई बुझ्ने कोसिस गर्नुहोस्। प्रभु येशू ख्रीष्ट किन आउनुभएछ, किन त्यो क्रुसमा चाहिँ उहाँले बलिदान हुनु पर्यो, त्यो कुरा बुझ्ने कोसिस गर्नुहोस्। यदि तपाईँले बुझ्नुभयो र तपाईँले जान्नुभयो भने पश्चाताप गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, अनन्त जीवनको मार्गमा तपाईँ आउनुहोस्। अनन्त जीवनमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू पनि हामीलाई लाग्छ कि परमेश्वरले चाहनुहुन्छ कि तपाईँहरू नरकमा जानुहोस् र तपाईँहरूको, किनकि मानिसको शरीर मरेर गएपछि आत्मा त जीवित हुन्छ, आत्मा कहिल्यै मर्दैन। त्यो आत्मालाई चाहिँ सुरक्षित राख्ने र अनन्तसम्म शान्तिमा बस्ने भने चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर म तपाईँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु र अनन्त जीवनमा प्रवेश गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ हुन्छ, एकदम लोकदर्शन दाई तपाईँसँग समयमा कुराकानी गऱ्यौँ, एकदम आशिषित भयौँ र आइदिनु भयो, विशेष हजुरलाई धेरै धेरै धन्यवाद छ। र आज हाम्रो दर्शक महानुभावहरूलाई पनि अब हामी यो कार्यक्रमबाट बिदा लिँदै हामी फेरि पनि अर्को आशिषमय गवाई लिएर आउने नै छौँ भन्ने प्रतिज्ञासहित हामी दुवैजना यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, सबैजनालाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्।